सबैभन्दा पहिले त नववर्ष 2083 को शुभकामना नेपाल बिम्ब परिवारको तर्फबाट। गएको वर्ष 2082मा हामीले धेरै नसोचेका अकल्पनीय क्षणहरूको सामना गर्नु पर्यो। सुरुमा त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दम्बले जनतालाई आजित बनायो। दम्ब अहंकार यतिसम्म बढ्यो कि सामाजिक सञ्जाल माथि नै प्रतिबन्ध लगाउने नियतमा सरकार पुग्यो र गर्यो पनि। त्यसपछि जेनजी आन्दोलन भयो, एउटा अकल्पनीय पीडा र नसोचिएको काम भयो। त्यसपछि निर्वाचन भयो र कसैले कहिले नसोचेको जसरी रासोपाले झन्डै 2/3 बहुमत प्राप्त गर्यो प्रतिनिधि सभामा। तर के अब जनताको सपना पुरा हुन सक्लान्? आज यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। 2082 सालमा जनताहरू निराश थिए। केपी ओली जस्ता दम्बी पात्र, अहंकारी पात्र यो देशको सत्ताको नेतृत्वमा रहँदा को खुसी हुन सक्ला? दम्बीहरू सत्तामा रहे भने, अहंकारीहरू सत्तामा रहे भने जनताको भलो हुन सक्दैन, जनतामा निराशा मात्र छाउँदो रहेछ भन्ने जीवित प्रमाण बने केपी शर्मा ओली, जसका कारण उनको दम्ब यति बढ्दै गयो, सत्तामा आफू बाहेक अरू कसैलाई नदेख्ने बनेका ओलीले आफूलाई राजनेता मात्र भन्न लगाएन, दम्ब पनि त्यति नै देखाए, अहंकार पनि त्यति नै देखाए र त्यसैको फलस्वरूप युवाहरू मात्र होइन, आजकल सबै जनताको प्यारो बनेको सामाजिक सञ्जालमाथि नै प्रतिबन्ध लगाए। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनुको एक मात्र कारण थियो, जनताले निराशा पोखे, ओलीका विरुद्धमा मुर्दाबादका नारा लागे। त्यसमा सरकारको साझेदार रहेको, सत्ताको साझेदार रहेको नेपाली काङ्ग्रेसको शुद्ध समर्थन थियो, जसले गर्दा 2 दिनको भदौरे विध्वंसले यो देशलाई ध्वस्त मात्र बनाएन, पुराना दलहरूको सर्वस्व हरण गरेर गयो। अझ जेनजी आन्दोलन पछिको सफलतालाई असफलतामा तब परिणत गरियो जब त्यो आन्दोलनलाई नै अपहरण गरियो। आन्दोलनको अवतरण साह्रै खल्लो बनाइयो। मात्र प्रतिनिधि सभा विघटन गराउनु र राज्यका अरू संरचनाहरू, निर्वाचित संरचनाहरू यथास्थितिमा राख्नुले यो देशमा कसैलाई अर्को चुनाव चाहिएको छ प्रतिनिधि सभाको, त्यो बाहेक केही चाहिएको थिएन भन्ने प्रष्ट हुन्छ र आजसम्म आउँदा त्यो कुरा प्रष्ट भइसकेको छ। किनकि प्रतिनिधि सभाको निर्वाचनले मात्र यो देशका सबै समस्या समाधान हुन सक्दैन थिए, सबैको माग सम्बोधन गर्न सकिँदैन थियो। यहाँ राजालाई फर्काउनेहरूको पनि एउटा समूह छ, विदेशमा बसेर रोजगारी गरिरहेका, मरिरहेका युवाहरू स्वदेश फर्किनुपर्छ भन्ने तब्का पनि छ। सबैको माग सम्बोधन गर्ने हो भने यो देशमा आमूल परिवर्तनको आवश्यकता छ। जनतामा विश्वासको आवश्यकता छ, जनताबीच विश्वासको आवश्यकता छ, धार्मिक सहिष्णुताको आवश्यकता छ।
एकताको आवश्यकता छ। जनता मरिरहेका छन् विदेशमा, स्वदेशमा पनि खान नपाएर रोजगारी शून्यमा झरिसकेको छ। व्यापार व्यवसाय छैन, मुनाफा कमाउनेले कमाइरहेका छन्। जुन पुँजीपतिहरूको हातमा पुँजी छ उनीहरूले नै चलाएका ब्याङ्क वित्तीय संस्थाहरू नाफामा छन्, अर्बौंको नाफामा। तर एउटा साधारण नेपालीले चलाएको व्यापार डुबेको छ। 2082 सालको तितो सत्य यही हो। र बालेन शाहले 2/3 बहुमतका साथ सरकार बनाउने म्यान्डेट पाए। हामीले संविधानमा व्यवस्था भए अनुसार यो संविधान र निर्वाचन प्रणालीले कसैलाई बहुमत दिन सक्दैन भन्ने भ्रमको निवारण त भयो। तर बालेन सरकारले के अब जनताले चाहे जस्तो काम गर्न सक्ला, नियुक्तिहरू गर्न सक्ला? त्यो पनि हेर्नुपर्नेछ। आजसम्म हेर्दा केही दिन स्टन्टमा रमाएको सरकार शिथिलो बन्दैछ। आफ्ना मान्छेहरू कहाँ कहाँ भर्ना गर्ने त्यो सोध्दैछ। तर एउटा कुरा, यो बालेन शाह सरकारले राजनीति नियुक्ति पाएका सबैलाई राजीनामा दिन आह्वान गरिसकेको थियो सरकार बन्नुभन्दा अगाडि। तर के रास्वपासँग त्यति विघ्न व्यक्ति छन्, त्यति विघ्न विज्ञ छन् जसलाई उसले राजनीतिक नियुक्ति दिएर खटाउन सकोस् र यो देशमा सुधार ल्याउन सकोस्, सुशासन कायम गर्न सकोस्। सुशासन कायम आफैबाट हुनुपर्छ। हो, सरकारले आफ्ना मन्त्रीमण्डलमा गएका मन्त्रीहरूसहित प्रधानमन्त्रीले सम्पत्ति सार्वजनिक गरे, एउटा सुशासनको राम्रो सुरुवात गरे। तर हाम्रा मन्त्री प्रधानमन्त्रीको सम्पत्ति देख्दा उनीहरूको कतै न कतै केही न केही गडबडी त उनीहरूले गरेकै थिए कि भन्ने जस्तो भ्रम परेको छ जनतालाई। किनकि अहिले मन्त्रीमण्डलमा गएका एकाध व्यक्ति बाहेक कसैको पनि ठुलो व्यापार छैन, थिएन र छैन पनि। तर करोडौँको मालिक छन्। कहाँबाट आयो? यसमा दुईटा प्रश्न लागू हुन सक्छ कि भोलि कमाउने नियतले सरकारका मन्त्रीहरूले अहिले नै आफ्नो सम्पत्ति देखाए, कि अर्को हुन सक्छ जहाँ यो देशका धेरै जनताले जेनजी विध्वंस र त्यसपछिका दिनमा यो देशमा षड्यन्त्र भएका थिए भनेर भनिरहेका छन् र कतै यो पैसा त्यही षड्यन्त्रको मतियार गरेको कारण आएको त होइन। होइन भने सरकारले आफूसँग भएका मन्त्रीहरूसँग भएका बालेन शाहसँग भएका सबै सम्पत्तिको स्रोत खुलाउन सक्नुपर्छ। अन्यथा हामीले औँला उठाएर भन्नेछौँ यो पैसा कालो धन हो भनेर। कतै देश बेच्न लिएको पैसा त होइन भनेर प्रश्न गर्न पाउने जनताको अधिकार सुरक्षित छ। हामी प्रश्न गर्छौँ, हामी प्रश्न गरिरहन्छौँ। अहिले सरकारले 100 दिन पनि बिताएको छैन। कामको बारेमा धेरै चर्चा नगरौँ, तर आशा गरौँ 2083 सालमा 2082 सालभन्दा केही राम्रो होला, केही राम्रो देख्न पाइएला। विदेशमा अब युवाहरू नमरुन् भन्नका लागि एक दिनमै सम्झौता दिने होइन, देशमै श्रमको रोजगारीको सुनिश्चितता गर्ने वातावरण बन्नेछ।
नेपालीले नेपालमै कमाएर नेपालमै खान पाउने वातावरण बनिन्छ। कसैले पनि खान नपाएर आँसु चुहाउँदै एयरपोर्टबाट उड्नुपर्ने छैन। कसैका पिता, कसैका सन्तान, कसैका पति बाकसमा बन्द भएर यो देशमा फर्किनु पर्ने छैन। त्यो बाकसमा हाम्रा आफ्नै बा आमा सन्तानका आँसु झर्ने छैन। यो कुरा सरकारले गर्नै पर्नेछ, अन्यथा किन बन्ने यो सरकार? 100 अर्ब डलरका अब हामी कुरा नगरौँ। यो देशको अर्थतन्त्र 100 अर्ब डलरको हुन्छ भनेर अहिले नै नढाँटौँ। बरु सकिन्छ भने यो देशमा साना तिना रोजगारीको सिर्जना गरौँ, जसले गर्दा युवाहरूलाई विदेश जान पर्दैन, युवाहरूले देश बेचेर खानु पर्दैन, युवाहरूले छातीमा गोली थापेर मर्नु पर्दैन राज्यको गोलीबाट। गफ धेरै सुनिएको छ सरकारमा बस्ने मन्त्रीहरूको। गफले मात्र हुँदैन। गफ त हिजोकाले यहाँहरूभन्दा बढी दिन्थे। केपी ओलीसँग गफ गर्ने यहाँहरूले जित्न सक्नु हुँदैन, तर काम गरेर देखाउनुहोस्। यहाँहरूले काम गर्न सक्नुभयो भने त्यो नै जनताको लागि आशीर्वाद हुनेछ, जनताको मुक्तिको सुरुवात हुनेछ। व्यवस्थामा बाँचिरहेका जनताहरूले मुक्तिको सास फेर्न पाउनेछ। आज हामीले 82-83 सालका मात्र होइन, त्यो पछिका दिनलाई पनि योजनामा समेट्नु पर्नेछ। हामीले हिजो गरेका गल्ती अब सच्चिन सक्दैन। हिजो प्रतिनिधि सभासँगै राष्ट्रिय सभा, प्रदेश सभा, स्थानीय तह सबै विघटन गरेको भए आज एउटा नयाँ नेपालको सुरुवात गर्न सकिने थियो, नयाँ नेपालको जग बसाल्न सकिने थियो। अब त्यो काम गर्न सकिँदैन। तर राजावादीहरूका पनि आफ्ना माग छन्, धर्मका पक्षधरहरूका पनि आफ्ना माग छन्, अनि त्यसपछि पहिचानवादीका पनि आफ्ना माग छन्। खान नपाउनेको त आफ्नो माग हुने नै हो। दैवी प्रकोपबाट पीडितहरूको पनि माग छ, वर्षौँदेखि टेन्टमा सुत्नु परिरहेकाहरूको पनि माग छ। अब आउने बर्खामा घरबारविहीन बन्नु पर्नेहरूको पनि माग छ। यो सरकारले केही गरोस् भनेर हेरौँ, सरकारलाई काम गर्न देऊ र आशा गरौँ यो सरकारले केही गर्नेछ। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त, आजको जय जनताबाट म चेतन पाण्डे यही नै बिदा माग्छु। आजलाई यति मात्र भनौँ। जय जनता।